एनडिए पढ्दैछ, उहाँले पनि सबै गर्नुभएको छ।
म यहाँ
सानो छोरा भर्खरै कति पुग्यो? 7 वर्ष, 6 वर्षको सानो।
7 वर्ष। मैले त जुन आज क्लास 10 पुग्यो सर, मैले उसको छोरालाई सब कुरो गर्छु, उसलाई केही भार दिँदिनँ सर। ऊ एउटा फौजी मान्छे हो, मलाई थाहा छ फौजी ड्युटी कसको पत्ता पहाडमा हुन्छ। अब त्यही निमित्त चाहिँ एक दिन मैले दिएको थिएँ र आज तपाईँहरू आइदिनु भयो, म बहुत बहुत खुसी छु तपाईँहरूको निम्ति सर। यो दुःखको घडीमा साथ दिनुभयो, म बहुत खुसी छु। मेरो भन्नु सर, म के भन्नु, मेरो वर्ष आयो सर, म यति छिटो भयो तर मेरो घर त होइन सारा गोटा भारत वर्षको। मैले अस्ति स्टेट गभर्मेन्टमा पनि भनेँ, सेन्ट्रल गभर्मेन्टमा पनि भनेँ, यति बेला तपाईँहरूले हेर्ने पनि गर्छ। यो दुःखको भन्न सर, मैले च्यानलमा पनि भनेको थिएँ, बोल्नु सक्दिनँ सर। मैले घर म डुब्यो भने मेरो परिवार हुन्छ सर। मैले दुईवटा छ, यो मेरो ठुलो छोरा हो, यो विदेशको थियो, सानो छोरा घरमा यसो गाडी घोडाहरू चलाउँदो रहेछ सर। अन्त बिहानको जति पनि नानी केटाकेटी छ सर, म स्कुल अहिले क्लास केही गर्नु पर्दैन सर, जति बेला आउँछ 2 महिना 1 महिना यो कता भने फेरि भइहाल्छ जा भन्छु म होइन। र उसको नानीको छोराहरू छ एनडिए लाने, एनडिए गर्नु उसलाई खानु सिक्नु गर्छ सर। एउटा सानो छ, त्यो पनि क्लास 3मा छ सर, एउटा चाहिँ 10मा पुग्यो एनडिएमा सर। अन्त म त्यही उसकै नानी केटाकेटी सारेर सर म यत्रो वर्ष बसिरहेको। मैले 30 वर्ष सर्भिस गरेँ पश्चिम बङ्गालको गर्ने र त्यसकै भविष्य हेरेर म बसेको छ। आज मेरो आफ्नो हेर्नुहोस् न यस्तो भयो, मेरो म जाने दिन आज यस्तो छ कि के गर्नु सर। मेरो छोरा यो बितेर गयो, एउटा यो मेरो घरको शहीद होइन, मेरो सारा गोटा भारतको शहीद हो सर। र दुःख लाग्छ सर भन्नु, मैले के भन्नु, मेरो टाउकोमा बच्चा आयो सर, टाउकोमा बच्चा आयो सर। तपाईँहरू आइदिनु मलाई बहुत खुसी छ सर, तपाईँहरू आइदिनु sir, thank you sir.
Basanta उहाँहरूलाई नि
हवस् सर, हवस् सर, हवस् सर, हवस् सर, हवस् सर, हवस् सर, thank you.
यहाँ गगन, गगन।
आउनु नि भाइ।
हवस् सर।
सानो छोरा।
म 186। सर नमस्कार, म मिलनको बाबा।
जेले पनि।
एकछिन हट्नु, अलिक। हुन्छ।
विशेष गरी आज पुसुम्बेंङ क्षेत्रमा अघि हामी यहाँ हाम्रा ती शहीद वीर वीराङ्गना भाइकोमा आएका छौँ। अनि काश्मीरमा जुन प्रकारले अघि उहाँको एउटा आतङ्कवादीको आक्रमणमा उहाँको ज्यानमालको नोक्सान भयो अनि देशले जुन प्रकारको एउटा सपुत गुमाउनु भयो अनि हाम्रो पहाडमा गोर्खा जातिले पनि यसरी आफ्नो एउटा कैयौँ सालदेखि नै कैयौँ यो देश आजाद भएकोदेखि नै आज हामीले आफ्नो देशलाई आहुति दिँदै आएका हौँ। र आज यो पुसुम्बेंङ निवासी यी भाइले जुन प्रकारले एउटा आफ्नो देशको निम्ति आफ्नो पहाडको एउटा गोर्खा सन्तानको एउटा नाम एउटा उच्चा राखिदिनु भयो उहाँले देशको आहुतिको लागि। र एकदमै म आज यहाँ उहाँको परिवारसँग भेटघाट भयो, उहाँको वाइफसँग, उहाँको आमासँग, उहाँको बाबासँग, उहाँको भाइहरूसँग अनि यहाँका गाउँका छिमेकीहरूसँग भेटघाट भयो। र अति दुःखलाग्दो घटना जुन प्रकारले उहाँले आफ्नो एउटा जुन एउटा आर्मीमा गएर जुन एउटा उहाँले कसम खाएका थिए, जुन कसमको आधारमा देशलाई म हरेक पल हरेक समयमा कुनै पनि समय देशको निम्ति बलि चढ्नुपर्छ भने म बलि चढ्छु भन्ने एउटा उहाँले कसम खाएका हुन्छन्, त्यो आज उहाँले पुरा गर्नुभयो। अनि यो धन्यवाद छ उहाँको आमालाई जसले उहाँलाई जन्म दिनुभयो, उहाँको बाबालाई धन्यवाद दिन चाहन्छु। उहाँको आमा बाबाको कोखबाट उहाँले जुन एउटा देशको एउटा सपुत जन्माउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। र आज एकदमै यो दुःखद घटना आज श्रद्धाञ्जली हामी दिन पार्टीको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट हामी आएर उहाँको घर परिवारलाई भेटेर उहाँलाई एउटा अन्तिम यात्रा, अन्तिम क्षणको यो यात्रालाई हामीले खदामाला गरेर उहाँलाई एउटा सम्मानसहित उहाँलाई एउटा बिदा गर्ने एउटा कार्यक्रममा हामी समावेश भयौँ। यसको लागि एकदमै उसका परिवारलाई उसको दुःखद घडीको समयमा हामी उहाँको साथमा छौँ, उहाँको होल परिवारसँग हामी अलवेज साथमा रहनेछौँ भन्ने उहाँलाई सान्त्वना दिएका छौँ।
बुहारीलाई पनि
बुहारी
अब ठिकै छ। अब जो हुनु बित्नु थियो मेरो छोरालाई देशको लागि मैले जन्माइदिएको थिएछ, तर मेरो छोरा, मेरो दुईवटा, मेरो छोराको बुहारी छ, दुईवटा छोरा छ।
हजुर हजुर हजुर
त्यो दुईवटा छोराले तपाईँहरू दुईवटा नानीहरू र बुहारी कसको लागि हुन्छ?
हजुर
तपाईँहरूले छिटोभन्दा छिटो न्याय चाहिँ दिलाइदिनुपर्छ।
हजुर
मेरो छोरा कतै लडेर, लडाइँ खेलेर, गाउँमा मातेर लडेर त्यस्तो भएको होइन। मैले मेरो एउटा छोरा सपुत जन्माइदिएँ देशको लागि, त्यसको लागि म खुसी छु।
हजुर
म त्यति दुःखी पनि छैन, तर म आमा हो, मलाई चोट त लागेकै छ।
हजुर
तर अरू जति पनि आज मेरो छोरालाई मात्रै श्रद्धाञ्जली दिन्न, मेरो जति पनि शहीद भएको छोराहरू छ, मबाट त्यो नानीहरू सबैलाई श्रद्धाञ्जली दिन्छु, आशीर्वाद दिन्छु म।
हजुर हजुर।
अरू मेरो भन्नु के छ र? हजुर, बेसी बोल्नु पनि सक्दिनँ।
यो अब एउटा देशको लागि हो है, यो एकदमै एउटा त्यो एउटा भाग्यमा पनि लेखेको हुनुपर्छ होइन।
हजुर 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 मान्छु।
र अब हामी एउटा उहाँको एउटा आत्माले शान्त पाउन् अनि तपाईँको दुःखको साथमा हामी छौँ अलवेज है।
हजुर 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 हजुर
किनभने जुन प्रकारले उहाँले एउटा आफ्नो एउटा जाति पनि हो हाम्रो होइन, अनि देशको लागि जुन प्रकारले कुर्बान गर्यो होइन, यो सदा सर्वदा यो त अदम्बरी एउटा यादगार भएर जान्छ।
हजुर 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 हजुर
र यो एकदमै हामी तपाईँको साथमा छौँ दुःखद घडीमा।
हुन्छ, हजुर, यही आशा छ।
हजुर हजुर। र हामी एकदमै यो एउटा आर्मीको यो कस्तो प्रकारको हुन्छ है, अनि हाम्रो तर्फबाट पनि के हुन्छ हामी गर्छौँ ल।
हजुर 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 हजुर, त्यति चाहिँ गरिदिनु भयो भने तपाईँहरूलाई
हवस्
तपाईँलाई आइदिएकोमा धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँहरूले, किनभने हामी एउटा
हुन्छ हुन्छ हुन्छ, आउनुभयो हाम्रो कर्तव्य हो, फर्ज हो नि।
उसले जति घर
दाजुभाइ हो, हामी
हजुर
फ्यामिली परिवारलाई उसले माया गर्थ्यो, त्यति नै उसले उसको देशलाई पनि उसले माया गर्थ्यो
हजुर
माया गर्थ्यो,
हजुर हजुर
र उसले आज त्यो वचन पनि उसले पुऱ्यायो।
पुरा गरिदियो। उसले कसम जुन खाएको थियो त्यो कसम पुरा गर्यो, यसैमा खुसी पनि छौँ।
हजुर हजुर
अब एक प्रकार दुःखी पनि छौँ नि अब, किनभने एउटा मुटुको टुक्रा चोइटेर गयो।
हजुर हुन्छ हुन्छ।
हुन्छ
तपाईँहरूले आफूले पनि अब आफ्नो शरीरलाई पनि याद गर्नुहोस् अघि।
हुन्छ, एकदम सकेभर त गर्नै।
हजुर हजुर, हामी छौँ तपाईँहरूको साथमा ल।
हजुर, हवस् हवस् हवस्, धन्यवाद, धेरै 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 धन्यवाद। मेरो यस्तै घरमा पाउ गरेर
उहाँ पनि आर्मीको होइन?
हजुर, एफआरको पुलिस डिपार्टको।
बाबा चाहिँ
हजुर
मेरो यो छोरालाई मैले सलुवामा जन्माएर ल्याएँ, यहाँ हुर्काएँ।
जित्नु कहाँ पुग्यो।
हजुर, त्यो अब लेखेको हुनु पर्यो नि।
त्यही त अब त्यो देशकै लागि आएको थियो होला, परदेशमा जन्म्यो, परदेशमै गयो, खुसी नै छु।
हजुर हजुर, हुन्छ, बस्नु तल बस्नु उता हुन्छ।
धेर सरहरू तल।